आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विषय र श्रृङ्खला। 2079को स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयर पद जितेपछि एक्कासी चर्चामा आएका बालेन शाह नेपालकै ठुलो र शक्तिशाली पार्टीका वर्तमान अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चुनावी क्षेत्र झापा क्षेत्र नम्बर 5बाट उनका विरुद्ध चुनाव लड्ने भएपछि फेरि एकपटक चर्चाको शिखरमा छन्। 34 वर्षीय राजनीतिका बालक बालेनले 72 वर्षीय राजनीतिका पाका नेतालाई आगामी फागुन 21 को प्रतिनिधि सभा चुनावमा हराउलान् त? राजनीतिको र पढ्दै गरेका बालेनले राजनीतिमा पीएचडी नै गरेर जीवन बिताइसकेका नोटोरियस द्रोणाचार्य जस्ता गुरुलाई हराउन सक्लान् त? ओली जस्ता साम दाम दण्ड भेद जे पनि गर्न सक्ने खुरापाती नेतालाई हराउन सक्छु भन्ने आँट बालेनलाई कहाँबाट कसरी आइरहेको छ? कि यदा कदा सुनिने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई पार्टीमा भित्र्याउँदा प्रधानमन्त्रीको उम्मेद्वार बनाएर भित्राएकाले अरू कुनै जिल्लाबाट बालेन शाह चुनाव लड्दा सहजै जित्ने र बालेनसँगको पूर्व सहमति अनुसार पछि प्रधानमन्त्री उनैलाई दिनुपर्ने भएकाले उनलाई केपी ओलीसँग लडाएर हराएर थन्काउने रणनीति त होइन? कि बालेन युवा जोसमा होस नपुर्याई केपी ओलीसँग लड्न पुगेका हुन् त? कि बालेनले कुइनाको पहरासँग केही लाग्दैन भन्ने ध्रुव सत्य कुरा बिर्सेका हुन्? कि आम जनताले भन्ने गरेको जस्तो जेनजी आन्दोलनपछि ओलीको शक्ति अहिले झापामा छैन भन्ने उनको आकलन हो? ओलीले चुनाव हारे त केही छैन, उनी वृद्ध भइसकेका छन्। पशुपतितिर गएर राम राम भन्दै भजन गाएर फेरेको मृगौलाले धोका नदिँदासम्म चन्दन लगाएर कमण्डलु बोकी हिँड्लान्। तर बालेनले हारे भने उनको राजनीतिक भविष्य कता जाला? कि मेयर हुनुभन्दा अगाडिकै झैँ यदा कदा दोषारोपण गर्दा भन्ने गरेको सर्को तानेर र्‍याप गाउँदै फेरि स्टेजहरूमा उक्लिएर ब्याटल गाउन थाल्लान्? कि जितेर आफूले ननिभाउँदा खरानी भएको सिंहदरबारको कुर्सीमा सिंह झैँ बसेर अन्य स्यालहरूलाई शासन गर्लान्? यो क्षण हेर्न जनताहरू बडो उत्सुक भएर पर्खिरहेका छन्। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर जनकपुर पुगी गरेको पहिलो भाषण र दृश्यले त उनलाई सिंहदरबारमा नै पुर्याउने जस्तो छनक दिन्छ। तैपनि ओलीसँगको मुकाबिला हो, भिड मात्रै हेरेर त्यति सहजै अनुमान लगाउन चाहिँ अलि हतार्ने हुन्छ होला। हुन त बालेनको गृह जिल्लासँग जोडिएको जनकपुरबाट झापा पुग्दासम्म पनि उनका समर्थक र भिड त उस्तै नै देखिन्छन्। तर ती समर्थक उनको अनुहार हेर्न, सेल्फी खिच्न, कसरी मदन भण्डारीलाई जस्तो बनाउन सकिन्छ भनेर आएका हुन् कि साँच्चै नै उनका मतदाता भएर आएका हुन्, त्यो हेर्न चाहिँ फागुन 24-25 गतेसम्म कुर्नै पर्नेछ। झापा पुग्ने बित्तिकै उनले चुनाव र जनताको मन जित्न अपनाएको रणनीति र कार्ययोजना हेर्दा चाहिँ उनी ओलीलाई पछार्छन् कि झैँ लाग्छ। तर पनि गोप्य मतदान र लोभी पापी मतदाता दिउँसो एकातिर र राति मासुभात खाएपछि अर्कैतिर सहजै लाग्ने हुनाले भिडको मात्र आकलन गरेर यो या तो भन्न सक्ने स्थिति हिजो पनि थिएन र आज पनि छैन। यति मात्र होइन, उनी जब जब समाजमा खुल्दै जानेछन् उनका धेरथोर मानवमा हुने नकारात्मक हिडन क्रियाकलापहरू पनि बिस्तारै बाहिर आउने नै छन्। जस्तै झापामा मनोनयन दर्ता गर्न जाँदाको भिड अत्यधिक भएपछि उनले आवेगमा आएर आफ्ना स्थानीय कार्यकर्तालाई नराम्ररी ब्याकपुस गर्नु, चुनाव प्रचार प्रसार गर्ने र पाथिभरा मन्दिर दर्शन गर्न जान प्रयोग गरेको त्रिमूर्ति प्रालीको रेन्ज रोभर डिफेन्डर गाडी जस्तो 7-8 करोड पर्ने लग्जरी गाडी प्रयोग गर्नु, आफू बाबु बितेको जुठोमै रहँदा पाथिभरा मन्दिरको दर्शन गर्न जानु आदि आदि हुन्। हिजो 44-45 महिना काठमाडौँको मेयर भएर वरिपरि आफ्ना सहयोगी राखी चुपचाप बस्दा जति उनका सम्पूर्ण बानी र बेहोरा र क्रियाकलाप गोप्य थिए, अब सडकमा निक्लेर हिँड्न बोल्न थालेपछि सम्भवतः राम्रा नराम्रा पक्षहरू अवश्य नै जनतामा प्रस्टिँदै जाने नै छन्। यस्ता हजारौँ चुनौती र लाखौँ जनताको कसीमा उभिएर के बालेनले आफ्नो जित निकाल्न सक्लान् त? 2006 सालको आन्दोलन र परिवर्तनदेखि नै नेपालमा हुने सबै खाले आन्दोलन र घटनालाई बाह्य मुलुकको प्रत्यक्ष खेलसँग जोडेर हेर्ने नेपाली समाजले अहिलेको बालेनको उदय र आँटलाई चाहिँ यी बाह्य शक्तिहरूसँग जोडेको छ कि छैन त? के साँच्चै उनी कसैबाट पनि परिचालित छैनन् त? यदि त्यसै हो भने उनलाई ओली जस्ता चतुर नेतालाई ललकार्न सक्ने आँट र साहस कहाँबाट कसरी आइरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीले कुन दबाई खुवायो र बालेन सम्भावित हारको खतरालाई नजरअन्दाज गरी सरासर ओलीसँग चुनावी प्रतिस्पर्धा गर्न झापा पुगे त? यी तमाम प्रश्नहरूले यतिखेर हरेक सचेत नेपालीलाई झस्काइरहेको छ। यदि बालेनले झापाबाट चुनाव जिते भने त झन उनलाई भारत र अमेरिकाले बोकेको छ भनेर आरोप लगाउँदै आएकाहरू मच्ची मच्ची भन्ने नै छन् कि उनले डलर खुवाएर जितेका हुन् भनेर। त्यतिखेर बालेनले के कसरी त्यसको सफाइ दिनेछन् त्यो भने हेर्न बाँकी नै छ। कथम कदाचित हारे भने चाहिँ उही मैले माथि भने चाहिँ बिचरा पहरासँग कुइनाको के लाग्थ्यो भनेर धेरैले चित्त बुझाउने नै छन्। 79को स्थानीय निर्वाचनमा उनले देखाएको सुझबुझ, डिजिटल मिडियाको अधिकतम प्रयोग र उनको कोर टिमले गरेको एक्चुअल डाटा एनालाइसिस आदि हेर्दा त उनी 34 वर्षीय नभई 68 वर्षीय जस्तो परिपक्व लाग्छ नै। तैपनि आम जनता शुभचिन्तकहरू चाहन्छन् कि आगामी फागुन 21 को चुनावमा बालेनले जितुन् पनि र उनलाई कुनै पनि देश वा व्यक्तिको एजेन्टको ट्याग पनि नलागोस्। जनकपुरको होटल यात्री निवासमा बास बस्दा त्यही होटलमा भेटिएका पूर्व युवराज पारस शाहको विषयलाई त केही मिडिया र शङ्कालु नजरकर्ताहरूले राजासँगको अपुष्ट साँठगाँठ भन्न भ्याए भने झन् सुरेश मालपानी जस्ता भारतीय मूलका व्यक्तिसँगको साँठगाँठ र 7-8 करोड पर्ने उनकै गाडी समेत प्रयोग गरेपछि पक्कै पनि महेश बस्नेत जस्ता क्षुद्र विपक्षीले मिथ्या होस् या सत्य दोष त लगाउने नै छन्। त्यसकारण आम जनताको एउटै चाहना छ, बालेन्द्र शाहको हर राजनीतिक यात्रा र कदमहरू नेपाल र नेपालीको मनको ढुकढुकीसँग जोडिएको होस्। उनका हरेक कार्यहरूले नेपाली र नेपालको शान र मान राख्न सकुन्, नत्र उही विरोधीहरूले लुसिफर भने झैँ उनी कहीँ कतैबाट कोही कसैसँगको साँठगाँठ र स्वार्थले उदाएका हुन् र लोकप्रिय बनेका हुन् भन्ने त्यो आम नेपालीहरूलाई कदापि स्वीकार्य हुने छैन। कसैको हलीले देशको भलो गर्दै गर्दैन भन्ने दह्रो प्रमाण र भोगाई जनताले जनयुद्ध भन्दै 2052 सालको माओवादी आन्दोलन र मधेसवादी दलहरूको आन्दोलनबाट थाहा पाइसकेका छन्। आशा छ हामीले बालेन बाह्य देशका गोटी हुन् भनेर यदा कदा सुन्ने गरेको झुट साबित होस्। उनको जितले नेपाल र नेपालीलाई समृद्ध बनाओस् अनि फेरि सबै नेपालीले पुस्तौँ भन्न पाउन्, पृथ्वीनारायण शाहपछि देशलाई माया गर्ने अर्को शाह भनेको बालेन्द्र शाह हुन् भनेर। नत्र फेरि बुढाहरूका विरुद्ध उत्रिएका जेनजी युवाहरू युवाका विरुद्ध नै उत्रनु पर्यो भने त्यतिखेर सम्पत्ति मात्रै होइन, नयाँ भनेका लुसिफर, दलाल, एजेन्ट, माफिया, काले माले, झाले, एमाले सबै सबैको भौतिक शरीर नै स्वाहा पार्न जनता जाग्नेछन् भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।